नमस्कार साथीहरू, महाब्रह्मचर्य 30 दिनको च्यालेन्ज यो भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। तर स्वागत मात्र ती व्यक्तिहरूको हुन्छ जससँग धैर्य, संयम र कडा संकल्प शक्ति छ, जसले प्रत्येक समस्याको सामना गर्न सक्छन्, किनभने सबै युगहरूको सबैभन्दा शक्तिशाली तपस्या हो ब्रह्मचर्य। यदि एकतर्फ ब्रह्माण्ड छ र अर्कोतर्फ अखण्ड ब्रह्मचारी छ भने त्यो ब्रह्माण्ड पनि त्यो ब्रह्मचारीका पाउहरू छुन थाल्छ, किनभने ब्रह्मचारीमा एउटा विशेष तेज हुन्छ। जो अखण्ड ब्रह्मचारी हुन्छ तिनका प्रत्येक रौँमा एउटा विशेष शक्ति देखिन्छ। त्यसैले जो पनि पुरा 30 दिन ब्रह्मचार्यको पालना गर्न सक्छ त्यही व्यक्तिले यो भिडियो पुरा हेर्नुहोला, किनभने यो हेर्नका लागि पनि धैर्य र संयमको आवश्यकता हुन्छ। जस क्षण तपाईले यो भिडियोमा क्लिक गर्नुभयो त्यही क्षणदेखि तपाई ब्रह्मचार्यको तपस्यामा सामेल भइसक्नु भएको छ र तपाईले यो भिडियो 1 मिनेटसम्म हेर्नुभयो भने यो पुष्टि हुन्छ कि तपाई नै त्यो व्यक्ति हुनुहुन्छ जसको हामीलाई खोजी थियो र तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। यस भिडियोमा तपाईलाई 30 दिनको पुरा सेड्युल बताइनेछ, साथै प्रत्येक कार्य गर्ने कारण र फाइदा पनि थाहा पाउनेछौँ। त्यसैले भिडियो स्किप नगर्नुहोस् र यो सेड्युल पालना गर्नेहरूलाई के के फाइदा हुन्छ यो पनि जान्नुहोस्। नम्बर 1, तपाईको ब्रह्मचर्य तोडिँदैन। नम्बर 2, तपाईको शरीरमा शक्तिको विकास हुन्छ। नम्बर 3, तपाई मानसिक रूपमा धेरै बलियो हुनुहुनेछ। नम्बर 4, तपाईको शरीरमा टेस्टोस्टेरोनको मात्रा धेरै उच्च हुनेछ। नम्बर 5, यदि तपाई 30 दिनको चुनौती पूरा गर्न सक्नुहुन्छ भने तपाई ती 5% व्यक्तिहरूमध्ये गनिनुहुन्छ जसले सजिलै न कुनै पनि बानी त्याग्न सक्छन् वा अपनाउन सक्छन्, किनभने वैज्ञानिक अनुसन्धान अनुसार कुनै पनि बानी अपनाउन वा त्याग्न 21 दिन लाग्छ, तर हामी हाम्रो प्रयासलाई 30 दिनसम्म लान्छौँ ताकि हामीले यस बानीलाई पुरै अपनाउन सकौँ। अब हामी सम्पूर्ण तालिकाको सुरुवात ब्रह्म मुहूर्तबाट गर्छौँ, किनभने महान विद्वान र हाम्रा अनुभवहरू अनुसार बिहानको यी 3 घण्टाहरू पुरै दिनलाई निर्धारण गर्छन्। अर्थात् केवल ब्रह्म मुहूर्तमा उठ्नाले मात्र तपाईको जीवनलाई 70% सफल बनाइदिन्छ, तर 1 वा 2 दिन उठ्नाले केही हुँदैन। तपाईलाई निरन्तर अभ्यास गर्नुपर्छ। ब्रह्म मुहूर्तको समय भनेको सूर्योदय हुनुअघि 90 मिनटको समय हो। यसलाई ब्रह्म मुहूर्त भन्ने गरिन्छ। यसको मतलब 4 देखि 5:30 सम्मको समय ब्रह्म मुहूर्तमा पर्छ। त्यसैले हाम्रो पहिलो नियम हो ब्रह्म मुहूर्तमा उठ्नु। त्यसपछि बिहानका सबै प्राथमिक शुद्धता सम्बन्धी कार्यहरूबाट मुक्त भएर कम्तीमा 30 मिनट व्यायाम गर्नुपर्छ। 30 मिनट योगासन र 15 मिनट ध्यान बस्नुपर्छ, अर्थात् मेडिटेसन। अब तपाई व्यायाम गर्नु अघि 2वटा केरा खान सक्नुहुन्छ। व्यायाममा दण्ड बैठक, पुसअप गर्न सक्नुहुन्छ वा अन्य गतिविधिहरू समेत समावेश गर्न सक्नुहुन्छ। 30 मिनट व्यायाम गरेपछि 5 मिनट आराम गर्नुपर्छ अनि फेरि 30 मिनट योगासन गर्नुपर्छ। यसमा कम्तीमा 10 पटक सूर्य नमस्कारका सबै चरणहरू दोहोर्याउनु पर्छ। यदि तपाईलाई सूर्य नमस्कार थाहा छैन भने कसैसँग यसबारे सोध्न सक्नुहुन्छ वा इन्टरनेटमा भिडियो हेर्नुहोस्। व्यायामका कारण सासहरूको सन्तुलन सही हुनेछ। अब यी 5 आसन जुन ब्रह्मचारीका लागि धेरै महत्त्वपूर्ण छन् तिनको अभ्यास पनि गर्नुपर्छ। पहिलो हो पद्मासन, दोस्रो हो वज्रासन, तेस्रो हो सर्वाङ्गासन, चौथो हो मत्स्येन्द्रासन र पाँचौं हो हलासन। यी आसनहरूको अभ्यासले तपाईको शरीरका मांसपेशीहरू बलियो हुन्छन् र स्वप्न दोष पनि समाप्त हुनेछ। एक महत्त्वपूर्ण कुरा, यी सबै व्यायाम र योगको अभ्यासले तपाईको शरीरमा टेस्टोस्टेरोनको मात्रा 10% बढ्छ र टेस्टोस्टेरोनको मात्रा जसको शरीरमा जति धेरै हुन्छ ऊ त्यति नै बलवान हुन्छ। अब यी सबै आसन गर्दा तपाईको शरीरको तापक्रम बढ्छ, त्यसैले 5 मिनट फेरि तपाईले सर्वाङ्गासन गर्नुपर्छ। यसपछि कम्तीमा 15 मिनट मेडिटेसन गर्नै पर्छ। तर सुरुमा तपाई ध्यान गर्न सक्नुहुन्न, किनभने तपाईको मनमा धेरै विचार पहिले नै हुनेछन्। त्यसैले हामी तपाईलाई ध्यान गर्ने दुईवटा विधि बताउँछौँ। पहिलो हो आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुपर्छ, अर्थात् जब तपाई शान्त भएर बस्नुहुन्छ त्यसपछि अनुलोम विलोम वा सामान्य श्वास प्रक्रियाबाट आफ्नो ध्यान श्वासमा केन्द्रित गर्नुहोस्। दोस्रो विधि हो आफ्नो अगाडि दीप बालेर दुवै आँखाको बीच दूरी बनाएर राख्नुहोस् र आफ्नो मनको आँखाले त्यस दीपलाई जलिरहेको देख्ने प्रयास गर्नुहोस्। यी दुवै विधिले तपाईको ध्यान गर्ने क्षमता विकास गर्न सक्दछ र प्रत्येक दिन केवल 10 मिनट मेडिटेसन गर्दा पढाइमा ध्यान एकाग्रता र मन शान्त हुन्छ। यसबाहेक नकारात्मक विचार समाप्त हुन्छन्, टाउको दुखाइ र डिप्रेसन जस्ता समस्या समाप्त हुन्छन्। त्यसपछि तपाईले नुहाउनुपर्छ। अब कुरा आउँछ बिहानको डाइटमा कि बिहान के खानुपर्छ। यसका लागि राति एक मुठी मुङको दाल वा अरू कुनै दाल, एक मुठी मुङफलीका बियाँ, 8वटा बदाम, 2वटा अन्जिर, यी सबैलाई पानीमा भिजाएर एउटा मुठी चना, 8वटा काजु र किसमिससँगै सेवन गर्नुहोस् र यी सबैबाट तपाईले जति लिन सक्नुहुन्छ त्यति गर्नुहोस् र यदि सक्नुहुन्न भने पनि केही फरक पर्दैन, किनभने सबै कुरा आवश्यक हुँदैनन्। हामीले देखेका छौँ जो व्यक्ति एक वर्षभन्दा बढी समय ब्रह्मचर्य पालना गरिरहेको छ उनीहरूलाई यी सबै आवश्यक हुँदैन। यो त सुरुवातमा मात्र तपाईको शरीरको कमजोरीलाई हटाउनका लागि यसको आवश्यकता हुन्छ। अब भोजनको कुरा गर्दा तपाईले शुद्ध शाकाहारी भोजन मात्र ग्रहण गर्नुपर्छ। मांसाहारी भोजनलाई बिल्कुलै खान हुँदैन र बिहानको भोजन हरेक दिन 11 बजे अगाडि गर्न सही हुन्छ र बिहानको भोजन गरेपछि आफ्नो आफ्नो अनुसार कार्य गर्न सक्नुहुन्छ। यो समयमा तपाईले आफ्नो लक्ष्यका लागि काम गर्नुहोस्। साथसाथै 1 घण्टा घाममा बस्नुपर्छ, जसले गर्दा तपाईको शरीरमा भिटामिन डी र टेस्टोस्टेरोनको मात्रा बढ्छ। अब रातको दिनचर्यामा भोजन गर्नु अघि कम्तीमा 20 मिनट व्यायाम गर्नुपर्छ र 30 दिनसम्म यसलाई 1 घण्टासम्म गर्ने अभ्यास बनाउनुपर्छ र राति 8 बजेभन्दा अगाडि खाना खानुहोस्। यसले तपाईको भोजन सही तरिकाले पच्न र शरीरको संरचना विकास हुन्छ। भोजन गरेपछि कुनै पनि पुस्तकका 2 पृष्ठ पढ्नुहोस्। यो पुस्तक त्यस विषयमा हुनुपर्छ जो तपाई गर्न चाहनुहुन्छ या तपाई सिक्न चाहनुहुन्छ वा त्यो विषय जुन तपाईलाई राम्रो लाग्छ। त्यसैले हामी आफ्नो तर्फबाट कुनै पुस्तक सिफारिस गर्दैनौँ, किनभने यो तपाईले आफै खोज्नुपर्छ। अब तपाईले आफ्नो चुनौतीको अन्तिम काम गर्नुपर्छ। यो हो कि भोलि तपाईले के के गर्नुहुन्छ त्यसबारे सबै कुरा समाहित लेख्नुपर्छ। तर किन लेख्नुपर्छ र के लेख्नुपर्छ? हामीले लेख्नुपर्ने कुरा हो आफ्नो भविष्यका लागि जो काम गर्नुपर्छ त्यसको सुरुवातका लागि, अर्थात् तपाई 3 वर्षपछि पाउन चाहनुहुन्छ त्यो कसरी सम्भव हुनेछ? यदि आजैदेखि मेहनत गर्नुभयो भने त्यो पक्कै सम्भव हुनेछ। त्यसैले यो सोच्नुहोस् कि भोलि यस्तो के गरौँ कि मेरो लक्ष्य पुरा होस् वा म त्यो लक्ष्यको नजिक धेरै बिस्तारै पुगौँ। र यदि तपाईसँग कुनै लक्ष्य छैन भने यी 30 दिनसम्म आफ्नो लक्ष्य पहिचान गर्नुहोस्, किनभने लक्ष्य बिना हाम्रो यो भिडियो तपाईलाई एक समयपछि केवल मजाक जस्तो लाग्न सक्छ। त्यसैले तपाईसँग यी 30 दिनको एउटा अवसर छ आफ्नो जीवनको लक्ष्य पहिचान गर्ने। जब त्यो लक्ष्य पहिचान हुन्छ त्यसका लागि लेख्न सुरु गर्नुहोस् र राति बढीमा 9:30 सम्म मात्र जाग्नुहोस्। त्यसपछि सुत्नुपर्छ र सुत्नु अघि 1 घण्टा मोबाइल चलाउन हुँदैन र उठेपछि पहिला जसको बारेमा भनिएको छ त्यो गर्नुपर्छ, त्यसपछि मात्र मोबाइल प्रयोग गर्नुपर्छ। अब यस पुरा भिडियोमा के सिकियो त्यसलाई बुझौँ। बिहान ब्रह्म मुहुर्तमा उठेर योग, व्यायाम र ध्यान गरेपछि स्नान गर्नुपर्छ र आएर आफ्नो डायट लिनुपर्छ र राति जुन योजना बनाएको थियो त्यसको अनुसार पुरा दिन काम गर्नुपर्छ।
र कम्तीमा 20 मिनेट व्यायाम गर्नुपर्छ र खाना खाएपछि आफ्नो मनपर्ने पुस्तक पढ्नुपर्छ। फेरि अर्को दिनको पुरा योजना लेखेर 9:30 भन्दा अघि सुत्न जानुपर्छ। अब म तपाईलाई बताउन चाहन्छु कि यस चुनौतीका नियमहरू कसैका लागि धेरै सजिलो र कसैका लागि निकै गाह्रो हुन सक्छ, तर यदि तपाई आफ्नो मनलाई आफ्नो अनुसार काममा लगाउन सक्नुभयो भने सबै सजिलो हुन्छ। किनभने तपाईलाई धेरै नकारात्मक विचार पनि आउन सक्छन्, जस्तै चाँडै निन्द्रा नलाग्नु, बिहान चाँडै निन्द्रा नटुट्नु वा ध्यान गर्न समस्या हुनु। यो सबै हुनेछ, तर तपाईले हार मान्न हुँदैन, किनभने म चाहन्छु कि तपाईहरू सबै सफल बन्नुहोस्। र यो समयमा यदि रातमा अप्रिय सपना अथवा नाइटफलको समस्या आउँछ भने चिन्ता गर्न हुँदैन, अब त्यसको बारेमा सोच्न हुँदैन र जुन चुनौती लिएको छ त्यसलाई पुरा गर्नुपर्छ। यस चुनौतीमा ब्रह्मचारीका नियमहरू टुट्न हुँदैन र मलाई थाहा छ यस 30 दिनको चुनौतीले धेरै मानिसहरूको जीवन परिवर्तन गर्नेछ र धेरैले आफ्नो लक्ष्य भेट्नेछन्, तर तपाईलाई के प्राप्त हुन्छ त्यो मात्र तपाईको मेहनतमा निर्भर हुनेछ। यदि तपाई यो चुनौती स्वीकार गर्दै हुनुहुन्छ भने हामीलाई कमेन्टमा निश्चित रूपमा बताउनुहोस्। साथीहरू, मैले यो भिडियो बनाउन धेरै मेहनत गरेको छु, त्यसैले म तपाईसँग मात्र एउटा लाइक चाहन्छु र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा राख्नुहोस् र यो भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोस्। यसले अरूको जीवनमा पनि केही परिवर्तन ल्याउन सक्छ। र म यस 30 दिनको च्यालेन्जमा म तपाईलाई साथ दिन चाहन्छु। यदि तपाईलाई कुनै समस्या भए कमेन्ट गरेर निश्चित रूपमा बताउनुहोस् र साथीहरू, अन्त्यमा नमो बुद्धाय लेख्न नबिर्सिनुहोला। धन्यवाद।